रोमानियाको सपना अनि युरोपको सपना कतिजनाले बोकेर बस्नु भएको छ हो साथीहरू। मलाई लाग्छ धेरैजना साथीहरूले युरोपको सपना देखेर बसिराख्नु भएको छ जस्तो लाग्यो है। किनकि मलाई चाहिँ अहिले आएर धेरैजनाले म्यासेज गर्ने, कमेन्ट गर्ने त्यसरी नै सोधिराख्नु भएको छ कि रोमानिया चाहिँ ठप्पै बन्द भएको हो र, अनि बन्द भयो भने कति महिनासम्म बन्द भएको, खुल्यो भने कति महिनासम्म खुल्छ भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ। अनि मैले अस्ति बनाएको भिडियो हेरिसकेपछि चाहिँ त्यो म्यासेजहरू कमेन्टहरू धेरै आउन थाल्यो। अनि आज चाहिँ म त्यो विषयमा भिडियो बनाउँदैछु। अब रोमानिया चाहिँ अब ठप्पै बन्द भएको हो कि, अनि बन्द भयो भने कति महिनासम्म बन्द हुन्छ, अनि खुल्यो भने कति महिनापछि खुल्छ भनेर चाहिँ आज यो भिडियोमा छोटो मिठो कुरा गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। जतिजना युरोपको सपना देखेर बसिराख्नु भएको छ तपाईँहरूले चट्ट लाएर यो भिडियो हेर्नुभयो भने चाहिँ केही न केही कुराहरू चाहिँ थाहा हुन्छ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दोस्रो नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू मेरो चट्ट पाराको यतातिर कुनाको हरियाली जङ्सनबाट सबैजनालाई ढोक दिया। जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, जतिजनाले मलाई WL लामा भनेर चिन्नुहुन्छ, सबैजनालाई ढोक दिया है त हजुरहरू। आज पनि चट्ट लाएर म आफ्नो कुनाको जङ्सनतिर आइसकेको छु। आज एउटा भिडियो बनाउँदैछु आज पनि होइन। आज चाहिँ कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि चाहिँ के अब रोमानिया साँच्चीकै बन्दै भयो होरा, हामी आउनै नमिल्ने होरा भनेर चाहिँ धेरै जस्तोले सोधिराख्नु भएको छ होइन। हो, त्यही भएर आज यो भिडियो बनाउँदैछु। किनकि अब कतिजनाको अब युरोपमा आउने सपना होइन, कतिजनाको अब रोमानिया आउने सपना बोकिराख्नु भयो होला, कतिले त अब मेरो ड्रिम कन्ट्री नै युरोप कन्ट्री हो भन्ने सोच बनाइराख्नु भयो होला। हो, त्यही भएर नै तपाईँहरूले मलाई अब सोधिराख्नु भएको छ बारम्बार होइन। धेरै जस्तोले सोध्नुभयो क्या। अस्ति मैले एउटा भिडियो बनाएको थियो, केही दिनको लागि चाहिँ रोमानियाको वर्क पर्मिट चाहिँ बन्द भएको छ भनेर चाहिँ भिडियो बनाएको थियो। त्यो भिडियो हेरिसकेपछि चाहिँ त्यो भिडियो पनि धेरैजनाले हेर्नुभयो होइन। त्यत्तिको भिडियो त मेरो अरू भिडियोहरू कसैले हेरेको थिएन, त्यो भिडियो चाहिँ धेरै जस्तोले हेर्नुभयो। अनि त्यो भिडियो हेरिसकेपछि चाहिँ धेरै जस्तोले त्यही कमेन्ट गर्नुभयो, अब के रोमानिया बन्द भएकै हो र, के अब हामी रोमानिया आउनै नमिल्ने हो र भनेर चाहिँ धेरै जस्तोले सोधिराख्नु भएको छ होइन। हो, त्यही भएर आज यो भिडियो बनाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू चाहिँ बुझ्नुहुन्छ होला जस्तो लाग्छ। अब तपाईँहरूले फेरि भिडियो चाहिँ नहेरिकन अब मलाई म्यासेज मात्रै गरेर कमेन्ट मात्रै गरेर सोध्नुभयो भने केही कुरा पनि थाहा हुन्न है साथीहरू। अनि जाँदा जाँदै म एउटा कुरा यही भिडियोमा जोड्न चाहन्छु। आजभोलि मलाई फेरि पोल्यान्डमा रिजेक्ट भएको चाहिँ रोमानियामा भिसा लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको छ। अनि क्रोएसियामा रिजेक्ट भएको पनि रोमानियाको लागि भिसा लाग्छ कि लाग्दैन भनेर सोधिराख्नु भएको छ प्रायः जस्तो साथीहरूले होइन। तपाईँहरूको होइन क्रोएसियामा रिजेक्ट भयो भने, पोल्यान्डमा रिजेक्ट भयो भने यहाँ रोमानियाको चाहिँ तपाईँहरूको भिसा चाहिँ लाग्छ। तर तपाईँहरूले कुर्न सक्नु पर्यो, वेट गर्न सक्नु पर्यो। रोमानिया आउनको लागि तपाईँको 2-3 महिना 4-5 महिना हुँदैन साथीहरू। कम्तीमा पनि तपाईँहरूले 1 देखि 1.5 वर्षसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले त्यति वेट गर्न सकेन भने चाहिँ रोमानियाको लागि नसोच्दा पनि हुन्छ, एप्लाई नगर्दा पनि हुन्छ होइन। तपाईँहरूले अब 3-4 महिनामा 5-6 महिनामै हुन्छ होला भनेर चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ नसोच्दा पनि हुन्छ। ढिलो हुन्छ तर वेट गर्न सक्नु पर्यो। तपाईँहरूको रोमानियाको भिसा चाहिँ लाग्छ। किनकि पोल्यान्डमा रिजेक्ट भएको मान्छे होइन रोमानियाको भिसा लाएर आएर फेरि यहाँ रोमानियाबाट पोल्यान्ड पनि गएको छ साथीहरू। हो, त्यही भएर तपाईँहरूको पनि क्रोएसियामा रिजेक्ट भएको पनि पोल्यान्डको रिजेक्ट भएको पनि तपाईँहरूको भिसा चाहिँ रोमानियाको लाग्छ है त। तर वेट गर्नु पर्यो, त्यही हो है त। अनि त्यही छ साथीहरू, अरू कुरा होइन तपाईँहरू साँच्चीकै रोमानिया चाहिँ ठप्पै बन्द भएको हो र भनेर चाहिँ तपाईँहरूले सोधिराख्नु भएको छ होइन। अहिले तत्कालको लागि चाहिँ रोमानियाको वर्क पर्मिट चाहिँ बन्द नै भएको छ होइन। किनकि अहिले रोमानियाको वर्क पर्मिट एप्लाई भइरहेको छैन। किनकि अहिले यिनीहरूको अब हरेक रुल्सहरू चेन्ज गरिरहेको छ कि यिनीहरूले। किनकि अब यो सेन्डेन कन्ट्री पनि भयो, अब सेन्डेनको नाममा तपाईँहरूको अब हरेक अब फेक कुराहरू होइन, फेक वर्क पर्मिटहरू निकाल्यो भने अनि फ्रड कामहरू भयो भने त झन् यो सेन्डेनको त उनीहरूको त अब नामै बेइज्जत हुने भयो नि त होइन। हो, त्यही भएर चाहिँ यिनीहरूले नयाँ रुल्स बनाउन लगाइरह होला होइन। यिनीहरूको रुल्स नै थाहै हुन्न क्या, कुन बेला कतिखेर चेन्ज भइरहेको हुन्छ थाहै हुन्न। यिनीहरूले चाहिँ अब 2-3 महिना, 2-3 महिनामा यिनीहरूले रुल्सहरू चेन्ज गरिरहेको हुन्छ। अब पहिला अब कस्तो थियो, अहिले सेन्डेन भइसकेपछि कस्तो बनाउने होइन। अहिले बिस्तारै बिस्तारै टाइट गरिरहेछ होइन। इमिग्रेसन पनि टाइट गरिरहेछ, पहिला जस्तो छैन।
पहिला अब एकदम इजी थियो भने अहिले चाहिँ अलि गाह्रो नै छ। मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थियो कि त तपाईँहरू अब जतिजना अब रोमानिया आउने सोचमा हुनुहुन्छ, प्लानमा हुनुहुन्छ, कि त तपाईँहरूको पहिलाभन्दा जुन रोमानिया आउनको लागि 1-1.5 वर्ष लाग्थ्यो भने कि त तपाईँहरूको त्योभन्दा छिटो हुन्छ, कि त तपाईँहरूको त्यो अझ त्योभन्दा नि ढिलो हुन्छ भनेर चाहिँ तपाईँको त्यो चाहिँ अब उनीहरूको अब नयाँ रुल्स होइन, नयाँ नियम आइसकेपछि मात्रै थाहा हुन्छ। अब यिनीहरूले अब कति उनीहरूको रुल्स चेन्ज गर्नको लागि कति समय लाग्छ, 1-2 महिना, 2-3 महिना होइन, अब त्यसपछि मात्रै थाहा हुन्छ। मैले त्यो अपडेट पनि आयो भने चाहिँ म भिडियो मार्फत नै तपाईँहरूलाई सेयर गर्छु भनिरहेकै छु। त्यही हो साथीहरू, जतिजना तपाईँहरू युरोपको सपना देखिराख्नु भएको छ होइन, रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा हुनुहुन्छ, त्यही हो। अहिले तत्कालको लागि चाहिँ तपाईँहरूको रोमानियाको वर्क पर्मिट इस्यु भइरहेको छैन, अहिले तत्कालको लागि बन्द छ। पक्कै पनि तपाईँहरूको 1-2 महिनापछि उनीहरूले रुल्स चेन्ज गरिसकेपछि चाहिँ पक्कै पनि तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ अनि पक्कै पनि तपाईँहरू आउन सक्नुहुन्छ। युरोप कन्ट्री होइन, युरोप कुनैले त ड्रिम कन्ट्री नै मेरो युरोप हो भन्ने सोचिराख्नु भयो होला। पक्कै पनि तपाईँहरू रोमानिया आइसकेपछि चाहिँ तपाईँहरू यहाँ छिर्न मात्रै सक्यो भने यहाँदेखि जुनसुकै युरोप कन्ट्रीमा पनि जान सक्नुहुन्छ। तर यहाँबाट निस्किसकेपछि तपाईँहरू फेरि अर्को युरोप कन्ट्री गयो भने त्यति सजिलै काम गर्न त मिल्दैन। तैपनि आफ्नो मान्छे छ भने होइन, आफ्नो मान्छेले कामहरू मिलाइदियो भने, बस्ने ठाउँ मिलाइदियो भने अनि काम गर्नको लागि डकुमेन्टहरू मिलाइदियो भने एकदम इजी हुन्छ। तर आफ्नो मान्छे छैन, डकुमेन्टहरू मिलाउने मान्छे छैन, काम लगाइदिने मान्छे छैन भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यो पनि आफूले बुझ्नुपर्ने हुन्छ है त। त्यही हो साथीहरू, आज मैले यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले मलाई बारम्बार सोधिराख्नु भएको थियो कि के अब रोमानिया चाहिँ ठप्पै बन्द भयो होरा, हामी रोमानियामा आउनै नमिल्ने होरा भनेर सोधेको सोधै गरिरहेको भएर चाहिँ आज मैले यो भिडियो छोटो मिठोमा तपाईँहरूलाई यो भिडियो बनाएँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै पनि थाहा हुन्छ होला होइन, रोमानिया चाहिँ अहिले तत्कालको लागि मात्रै बन्द रहेछ। अझै 1-2 महिनापछि उनीहरूको सिस्टम बनाइसकेपछि पक्कै पनि खुल्छ होला भन्ने सोच चाहिँ राख्नु होला। त्यही हो, अहिले तत्कालको लागि रोमानियाको वर्क पर्मिटहरू एप्लाई भइरहेको छैन। तपाईँहरू जतिजना आउने सोचमा, आउने प्लानमा हुनुहुन्छ, तपाईँहरूले अलि महिना चाहिँ कुर्नुपर्ने हुन्छ। केही गरी अब एप्लाई भयो भने होइन, केही नयाँ अपडेटहरू आयो भने म तपाईँहरूलाई यसरी नै भिडियो मार्फत सेयर गर्ने नै छु। अब त्यही हो, तपाईँहरू जतिजनाले मलाई हेर्नुहुन्छ, जतिजनाले मेरो विश्वास गर्नुहुन्छ, जतिजनाले मेरो विश्वास गरेर हेरिराख्नु भएको छ होइन, मैले बारम्बार भनिरहेको छु, सबै कुरा त यहाँको बारेमा मलाई पनि थाहा हुँदैन, किनकि मैले आफूले थाहा पाएको कुरा, आफूले जानेको कुरा मात्रै, यति कुरा मात्रै तपाईँहरूलाई सेयर गरिरहेको छु होइन। आफूले जानेको कुरा सेयर गर्नु नै ठुलो कुरा हो नि होइन। मैले थोरै मैले जानेको कुराहरू नि तपाईँहरूलाई सेयर गरेँ भने तपाईँहरूलाई पनि त्यति कुरा त तपाईँहरूलाई पनि थाहा हुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ म यस्तो यस्तो भिडियोहरू बनाउने गर्छु। आज पनि तपाईँहरूले यही कुराहरू सोधिरहेको भएर चाहिँ रोमानिया बन्द नै अब सधैँको लागि बन्द भयो हो कि भन्ने सोच रहेछ तपाईँहरूको होइन। सधैँको लागि होइन साथीहरू, पक्कै पनि 1-2 महिना, 2-3 महिना, कुनै बेला 1 महिनामा नि खुल्न सक्छ। त्यो यहाँको सिस्टम, यहाँको रुल्स अब हामीले भन्न सकिन्न होइन। कतिखेर उनीहरूले रुल्स चेन्ज गर्छ, कतिखेर के गर्छ थाहै हुन्न क्या। यिनीहरूले रुल्सहरू चेन्ज गर्दै रहन्छ, 2-3 महिना, 2-3 महिनामा यहाँको रुल्स चेन्ज भइरहेको छ। किनकि सेन्डेन पनि भयो, सेन्डेन भइसकेपछि अलिक टाइट गर्नु पर्यो, पहिला जस्तो अब फ्रड कामहरू हुनु भएन इमिग्रेसनबाट होइन, राम्रो रुल्स बनाउनु पर्यो। किनकि फेरि मैले अघि नै भनिहालेँ, यिनीहरूको सेन्डेन भइसकेपछि अब पहिला जस्तै अब घुसपेट चल्ने होइन, यस्तो फ्रड कामहरू हुने, फेक वर्क पर्मिटहरू कतैबाट निकाल्ने, त्यस्तो भयो भने यिनीहरूको त देशको नामै अलिकति बिग्रिन्छ नि त होइन। रोमानिया चाहिँ यस्तो ठाउँ हो, छ्या यो ठाउँ त भ्रष्टाचार देश हो, यो ठाउँ यस्तो छ भनेर मान्छेले भन्छ नि त होइन। हाम्रो नेपाललाई अहिले कति मान्छेले गिजाउँछ, हाम्रो नेपाल यस्तो छ, नेपाल एकदम देश राम्रो छ, तर त्यो ठाउँको रुल्स होइन, त्यो ठाउँको गभर्मेन्ट नराम्रो छ भनेर सबले भनिरहेको छ नि त होइन। हो, त्यस्तो हुन्छ क्या यहाँको पनि। अब उनीहरूको अब युरोप भइसकेपछि त अरू युरोपको सिस्टममा पनि चल्नुपर्ने होला, अरू युरोप कन्ट्रीको रुल्सहरू पनि यहाँको अब यो कन्ट्रीले मान्नुपर्ने होला, यहाँको रुल्स उसले अर्को कन्ट्रीले मान्नुपर्ने होला। हो त्यस्तो हुन्छ क्या साथीहरू। हो त्यही छ साथीहरू, बोल्दै गयो भने भिडियो लामो हुन्छ होइन, फेरि बोल्न पाएपछि फेरि म त बोलेको बोले गर्न मन लाग्छ। फेरि तपाईँहरूले अलि लामो भिडियो बनायो भने, 10 मिनटको भिडियो बनायो भने 1 घन्टाको भिडियो बनायो, 1 घन्टा बोल्यो भनिदिन्छ, अब के गर्नु होइन। तैपनि म सकेसम्म छोट्याउने कोसिस गर्दै भिडियो बनाउँछु। त्यही हो साथीहरू, आज यति नै गरौँ होला। पक्कै पनि तपाईँहरूले जतिजनाले हामी चाहिँ रोमानिया आउन नमिल्ने हो कि, रोमानिया चाहिँ सधैँको लागि बन्द भएको हो कि भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही न केही कुराहरू त थाहा भयो होला भन्दै आजको लागि छुटिन चाहन्छु। अझै पनि केही सोध्न चाहेको, केही बुझ्न चाहेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूले जुन विषयमा तपाईँहरूको धेरै कमेन्ट आउँछ म त्यही विषयमा टक्क लाएर भिडियो बनाउने छु, तर ढिलो चाँडो हुन्छ भिडियो चाहिँ आउँछ है त। आज यो भिडियो पनि मैले तपाईँहरूकै कमेन्ट मार्फत होइन, तपाईँहरूकै यही कमेन्ट आइरहेको थियो अनि मलाई म्यासेज मार्फत पनि सोधिराख्नु पर्थ्यो के हो आज अब त रोमानिया हामी त आउन मिल्दैन के हो, रोमानिया चाहिँ सधैँको लागि बन्द हो कि के हो भनिरहेको भएर चाहिँ आज मैले मेरो जतिजना मलाई चिन्ने साथीहरू, जतिजना मेरो डब्लुएल लामा फ्यामिलीहरू अनि जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा, यो भिडियो बनाएर चाहिँ मैले क्लियर बनाउनै पर्छ भन्ने सोचले चाहिँ मैले आजको भिडियो बनाएँ। यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.